Welcome back to my mini vlog. अब म जाँदैछु धारामा। धारामा किन जाँदैछु भनेपछि मैले चाहिँ आज खानासाना खाएर भाँडा पनि मिसेको छैन। किन भनेपछि मैले चाहिँ एउटा टिकटक बनाउन भन्ने सोचिरहेको थिएँ, भाँडा मिसेर टिकटक बनाउँछु भनेर छु। अनि त्यही भएर भाँडा पनि मिसेको छैन। अनि हल्का मेकअप त गर्नु पर्यो, हल्का थोरै थोरै मेकअप पनि गरेर अब म तल जाँदैछु। तल भाँडा धुनु पर्छ नि त, अघि यसो राखेर आएको। अब खाना खाएपछि भाँडा मिस्नु पर्यो। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो भाँडा पानी, अनि यो चाहिँ भाँडा हो। अब भाँडा मिसाउने काम हुन्छ। अनि यो रेडी चाहिँ मैले चाहिँ भाँडा मिस्ने एउटा भिडियो गर्नुपर्छ, टिकटक गर्नुपर्ने छ। अनि त्यही भएर म चाहिँ ट्याक्क रेडी भएर नि भाँडा मिस्न आएको छु कि। अब एक्लै छु, हेर्नु न, कोही पनि छैन। अनि देख्न सक्नुहुन्छ यस्तो राम्रो मौसम गरिरहेको छ, सक्नुहुन्छ सर। अब म चाहिँ यतिकै बसिरहेको छु, कति सुत्नु कति उठ्नु। अब म चाहिँ आज नसुत्ने, अनि बरु आज चाहिँ अलि आलुको अचार बनाउँछु भन्ने छु। के हुन्छ हजुरलाई भिडियो मार्फत देखाउने नै छु। मेरो चाहिँ तस्काउने मस्काउने चम्काउने काम हो। अब यसरी म चाहिँ जाँदैछु। भाँडा दस्काउने मस्काउने चम्काउने सब काम भइसक्यो। अब मैले एकछिन रेस्ट पनि गरेँ। अब रेस्ट पनि कति गर्नु, रेस्ट गरे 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 अल्छी लाग्दो रहेछ। अब म चाहिँ उठेर अब नास्ता खाने टाइम पनि भइरहेको छ। नास्ता के बनाऊँ, नास्ता अब पकौडा बनाउँछु आज। अनि पकौडा बनाउँछु, अलिक तिनीहरू पनि आएपछि खाने हुन्छ। अब म चाहिँ पकौडा बनाउन सुरु गर्छु गाइज। अब हेर्दै जाऊँ मैले कसरी गर्छु, सिम्पल तरिका गर्ने। आज चाहिँ अब यता रुममा बस्दाखेरि चाहिँ सबै सामानहरू हुँदैन, अनि त्यही भएर मसँग चाहिँ छ एउटा गोपीको पकौडा बनाउँछु आज। अनि चटनी त टमाटरको भइहाल्यो। अब स्टार्ट गरौँ साथीहरू। सामानहरू जे जे छ त्यसले चाहिँ मैले अब रेडी गरिसकेँ। अब let's start guys. मैले पकौडा चटनी बनाइसकेँ, देख्न सक्नुहुन्छ यो मेरो आजको नास्ता। अब हामीहरू चाहिँ छिटो छिटो खानातर्फ लाग्छौँ। अब मेरो नास्ता चाहिँ के कस्तो बनेको छ म पालै पालो सोध्छु। नास्ता कस्तो भएको छ?
एकदम ठिक छ, मिठो छ, ठिक छ।
कस्तो छ?
मिठो।
ल मिठो भयो अरे। अब हामीहरू चाहिँ खान्छौँ, यो पछि के कस्तो हुन्छ म हजुरलाई फेरि अपडेट दिनेछु। स्टेट के हो? ल साथीहरू, पेट पूजा गर्यो, आनन्द भयो। तर अब के गर्नु, अब फेरि धस्काउने मस्काउने चम्काउने काम त गर्नु पर्यो। अब पालो भनेको भाँडा मिच्नु छ, अब भाँडा मिच्छु। अनि ल साथीहरू, म चाहिँ अब भाँडा मिच्नु जाँदैछु। यहाँ भाँडा मिच्नको यस्तो सुविधा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ धारा हो। अनि यो धारालाई चाहिँ हामीहरूले यसरी मजाले, हामीहरू चाहिँ यस्तो मैले एउटा आइडिया निकालेँ कि सधैँ यो तल हुन्थ्यो यसरी, अनि गाह्रो हुने के भाँडा धुनलाई। अनि मैले चाहिँ यो गाडेर ट्याक्क यहाँ राख्ने, अलि सुविधा चाहिए यहाँ राख्ने, अझै तल राखे यहाँ राख्ने, आफ्नो सुविधा अनुसारले राख्न सकिन्छ भनेर मैले यसरी आफ्नो आवश्यकता सजिलो हुन्छ भनेर यसरी राखेको छु साथीहरू। अब चाहिँ मेरो काम भनेको देख्न सक्नुहुन्छ, भाँडा मिच्नु छ। अनि भाँडा मिचिसकेपछि मेरो काम भइन्छ। Okay, bye bye guys, see you in next video.